2 वैशाख 2082 साल यतिखेर म स्वयम्भूनाथ स्तूपामा छु। यहाँबाट यो रानीवन क्षेत्रको तस्बिर हेर्दैछु। हिमाल त्यति खुल्या छैन, यद्यपि यो वनमा आएको हरियालीले एउटा एक प्रकारको शीतलता प्रदान गरेको छ। यो ठाउँमा लुङ्दाहरू यति धेरै टाँगिएको छ कि बडा कलात्मक देखिएको छ यो ठाउँ। स्तूपाहरू छ र मानिसहरूले यहाँ शीतल ताप्नलाई यो ठाउँ उपयोग गरिरहनु भएको छ। विशेष गरी नेपालीहरूकै बढी बाहुल्यता छ यो ठाउँ। कलरफुल छ, त्यो कारणले पनि नेपालीहरूलाई मनपर्छ र शान्त छ। एक प्रकारले भन्दा काठमाडौँको एउटा राम्रो भ्यू पोइन्ट हो यो। कति सुन्दर देखिएको छ ल हेर्नुहोस्। यहाँबाट अझ सुन्दर दृश्य देखिन्छ, हेर्नुहोस्, असाध्यै राम्रो। कुल्फी यहाँको स्तूपा छ है। यहाँबाट झनै सुन्दर दृश्य देखिन्छ। यो इचङ्गु नारायण रानीवनभन्दा माथिको क्षेत्रको सहर एउटा कलात्मक पेन्टिङ चाहिँ लाग्छ यहाँबाट। माथि माथि पहाडहरू अनि चारैतिर हरियाली, बडा सुन्दर दृश्यहरू देख्दैछु म यहाँबाट। नेपालीहरू घुम्न आउनु भएको छ बडा उत्साहसहित। 2 वैशाख 2082 साल, आज नयाँ वर्षको दोस्रो दिन हो। म बौद्धनाथ स्तूपा क्षेत्रमा छु। बिहानको अहिले ठ्याक्कै 10 बज्न लागेको छ। यहाँ चाहिँ यो पहेँलो छर्कने काम भइरहेछ स्तूपामाथि। यो बडा सुन्दर देखिन्छ यसरी पहेँलो छर्दाखेरि। ल देख्न सक्नुहुन्छ त्यहाँ त्यसरी पहेँलो छर्दै हुनुहुन्छ। अब बुद्ध पूर्णिमा आउँदैछ, सम्भवतः त्यसकै लागि हुनसक्छ यसरी उहाँहरूले श्रृङ्गार गर्दै हुनुहुन्छ। सेतोमा पहेँलो रङ सुहाउँछ पनि। फेरि अर्को घेरो बनाउँदै हुनुहुन्छ। सहरमा झरी पर्दैछ। म यतिखेर बालाजु चोकमा छु। घर फर्किनेहरूको हतारो अनि गाडी नपाउने मानिसहरू चाहिँ यसरी बसिरहनु परेको छ यहाँ। अनि बडा गजबले पर्दैछ र वैशाख महिनामा एउटा मिठो शीतल अनुभव गर्न पाइरहेछौँ। स्वयं यसरी बसिरहेको छु, गाडी चाहिँ कुर्दैछु। यता केही बेर ट्राफिक जाम भएको छ। पानी पर्दैछ घर फर्कने बेलामा र बस चाहिँ बडा रङ्गिन खालको बत्ती बल्नेवाला छ। यता अन्तिमतिर पनि सिट खाली नै छ। ठ्याक्कै बालाजु चोकबाट अगाडि बढाएको छ गाडी। यो चाहिँ गङ्गा हल हो, हल बगिरहेको छ पानी। खण्ड खण्ड पुरै पानीले भिजेको छ। चिसो हावा आइरहेको छ, बडा मजा आइरहेको छ। अब बिस्तारै मनसुन सक्रिय हुन खोजिरहेको सङ्केत पनि हो। यो चाहिँ माछा पोखरी बजार हो। पुरै बाइकहरू रोकेर राखेको छ, ठुलै भल बगेको छ। फोटोको लागि मानिसहरू कुर्दै हुनुहुन्छ। मानिसहरू यसरी लस्कर लगाएर चढ्नुहुन्छ। यहाँबाट चाहिँ गाडी पाउन असाध्यै गाह्रो पनि हुन्छ। झरै परेपछिको जीवनशैली अलिकति अस्तव्यस्त भइ नै हाल्छ। झ्याल बन्द गरेँ। म्युजिकको हेडफोन छ र यतापट्टि गिटारहरू छ। बसमा बडा मिठो सजावट छ।